छ, हेर्नु भएको छ?
सबै हेरेर सबै।
हेरिरहेको छ।
यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो विषयमा अब ट्रोल गर्ने मान्छेलाई थाहा छैन के गर्नु।
अनि सिधै सोधौँ न, तपाईँको बुवाले नै त्यहीँनिर आफ्नो धारणा प्रस्तुत गरिरहँदाखेरि चाहिँ अब मलाई मात्र होइन, मेरो बुहारीलाई पनि छोरोले चाहिँ यसरी नै बाइकमा चढाएको हेर्ने रहर छ भन्नुभएको थियो, कहिले पुरा गरिदिनुहुन्छ?
हजुर, बिस्तारै अब भेटेपछि हुन्छ।
भनेपछि भेट्नु भएन।
होइन,
कार पाएपछि चढाउँछु, कहाँ बाइक।
अब म अनिलजीतर्फ जान चाहेँ। अनिलजीले त केही खेल गुमाउनु भयो, तर पनि तपाईँले खेल गुमाइरहँदाखेरि चाहिँ जति पनि समर्थकहरू आउनु भएको थियो त्यहाँनिर जनकपुर बोल्ट्सलाई समर्थन गर्नको लागि, उहाँहरू चाहिँ केही घाइते हुनुभएको छ। अनि कतिपयले चाहिँ अनिल दाई नभएको कारणले चाहिँ हाम्रो मैदानमा केही खेल गुमाउनु पर्यो भनेर भन्नुभएको थियो, प्रतिक्रियाहरू दिनुभएको थियो। तपाईँले त्यो सुन्नुभयो कि भएन? के अपडेट छ तपाईँ?
म नभएर उहाँहरूले घुमाउनु भयो कि
होइन, तपाईँ नभएर कतिपय खेलहरू चाहिँ हार्नु पर्यो भन्नुभएको थियो।
नै, म नभएर एउटा मात्र हारेको।
त्यही पनि उहाँहरूले त जसरी भन्नुभएको थियो, तपाईँले चाहिँ त्यो कस्तो महसुस गर्नुभयो?
नै, म हुँदाखेरि नै दुइटा हारेको थियौँ। म भएर नभएर अब अलिक फरक पऱ्यो होला, तर त्यस्तो फरक पर्नेवाला टुर्नामेन्ट थिएन यो। हाम्रो टिम जुन हिसाबको थियो, बेन्चमा पनि हाम्रो अन्डर 19को केटाहरू थियो, अनि हामीलाई चाहिँ त्यस्तो घाटा लाग्यो जस्तो लागेन, किनभने अब लिडिङ मैले मात्र गरिरहेको थिइनँ, म हुँदाखेरि पनि आसिफ मलाई हेल्प गरिरहेको थियो, फरेन प्लेयरहरू पनि हेल्प गरिरहेको थियो मलाई। अनि म नहुँदाखेरि पनि आसिफलाई अरू चारैतिरबाट सपोर्ट पाइरहेको थियो। अनि त्यही हो, त्यो एकजना भएर नै, एकजना नभएर टिमलाई घाटा लाग्ने जस्तो कुरा पनि हुँदैन, किनभने यो एकजनाको खेल होइन, यो टिम गेम हो र टिम पर्फर्मेन्सले नै हामीले जितेको हो। अनि कति कति क्वेसनहरू छ बाहिर कि हामी फरेन प्लेयरको उसमा जितेको, फरेन प्लेयरले राम्रो गरेर जितेको, तर अब किशोर महतो अनि ललित राजवंशी, आसिफ शेख उहाँहरू फरेन प्लेयर होइन कि, उहाँहरूले पनि त कन्ट्रिब्युट गर्नुभएको थियो नि त। अनि त्यही हो, अब मैले भने नि एकजनाको लागि कोही पनि होइन। अब जिमी निसमले पर्फर्म गरिरहेको थियो, उहाँले चाहिँ पर्फर्म गर्दाखेरि चाहिँ अब उहाँले सपोर्ट पाउनु भएन अर्को इन्डबाट होइन, तर पनि हरेक गेममा हाम्रो हेर्नुहुन्छ भने टुर्नामेन्टभरि हरेक गेममा कोही अरू अरू प्लेयर म्यान अफ the match भएको छ। त्यो एउटा टिम एफर्टको इक्जाम्पल हो। हामी कोही एकजनाको माथि हामी भर परेको थिएनौँ र हामी टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि पनि हामी कुरा गरेका थियौँ, यो टिम गेम हो र सबैले आफ्नो आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्नेछन्। अब हामीले सबैले गर्न सकेन, अब सधैँ हुँदैन पनि, सोचे जस्तो सधैँ हुँदैन पनि, हामी सबैलाई इच्छा हुन्छ हामी सधैँ पर्फर्म गर्ने भनेर, तर त्यो जहिले पनि पुरा हुँदैन। तर एज अ टिम हामीले राम्रो गऱ्यौँ जस्तो लाग्छ मलाई।
यस नेपाली क्रिकेटको इतिहासमा तपाईँहरूले एउटा इतिहास रच्नु भएको छ। जनकपुर बोल्ट जसरी एनपिएल विजय भयो होइन, जुन कि तपाईँहरूको समर्थक जुन चाहिँ हाम्रो जनकपुर बोल्टको समर्थकमाथि पनि धेरै किसिमको साङ्गीतिक हमलाहरू भएको छ होइन, धेरैजना घाइते पनि हुनुभएको छ, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
मैले त यो टुर्नामेन्टको बिचमा पनि एउटा मैले कुनै इन्टरभ्यूमा मैले भनेको थिएँ कि मिलेर हेरिदिनु होला यो गेम, किनभने अहिले यो टिम वाइज फ्यानहरू डिभाइड हुनुभएको छ, तर केही दिनपछि जब हामी नेपालको लागि खेल्छौँ हामी सबै एकजुट हुनु नै पर्छ। अनि अहिले चाहिँ अब यो ठिक छ, अब उहाँहरू अब यो एउटा इमोसन पनि हो क्रिकेट, अब सबैको लागि, हामी सबै फ्यान्सहरूको लागि हामी त्यो पनि बुझ्छौँ होइन। हारेपछि फ्यान्सहरूलाई पनि नराम्रो लाग्छ। अब त्यो कुरामा अब कुन कुरामा चाहिँ अब झगडा पऱ्यो उहाँहरूको, त्यो चाहिँ हामीले अहिलेसम्म बुझेको छैनौँ। तर हामी चाहिँ म्यानेजमेन्ट साइडको तर्फबाट, हामी जनकपुर बोल्ट्सको तर्फबाट हामी त्यसमा पनि केही कुराहरू गर्छौँ। अब कसरी भयो के भयो भन्नुभन्दा पनि जो जो घाइते हुनुहुन्छ उहाँहरूको लागि पनि केही गर्न सक्छौँ कि एज अ टिम हाम्रो तर्फबाट केही गर्न सक्छौँ कि भन्ने कुरा हामी गर्छौँ। र त्यसपछि हामी घाइते भएको उहाँहरूसँग उहाँहरूनिर पनि हामी रिच आउट गर्छौँ।
अहिलेसम्म चाहिँ
हामी
त्यही सोध्न खोजेँ, तपाईँहरू अहिलेसम्म चाहिँ घाइते हुनुभएको व्यक्तिहरूबाट, समर्थकहरूबाट पुग्नु चाहिँ भएको छ कि छैन?
अहिलेसम्म
अहिलेसम्म छैन।
तपाईँहरूको टिम व्यवस्थापन समितिको कोही पुग्नु भएको छ कि छैन?
होइन, अहिलेसम्म अब हामी अब अरू अरू पनि काममा सबैजना बिजी हुनुहुन्थ्यो उहाँहरू। अनि अब हामी चाहिँ यो कुरामा छलफल चाहिँ भइरहेछ, यस्तो होइन हामी इग्नोर गरेर हिँडिरहेको छैनौँ हामी, होइन, छलफल चाहिँ भइरहेछ। तर कुन हिसाबले हामी अब यसलाई अब ठुलो विवाद बनाउनु भन्दा पनि अब कसरी एकजुट भएर यसलाई चाहिँ समाधान गर्नुपर्छ जस्तो कुरामा हामी ध्यान दिइरहेछौँ र त्यो कुरा हाम्रो छलफल भइरहेछ र हाम्रो टिमबाट हामी रिच आउट गर्छौँ।
तपाईँहरूले एनपिएल त पहिलो श्रृङ्खला नै उपाधि जित्नु भएको छ, सफलता त हिजो मात्रै एलओडीमा गएर बनाउनु भएको कि कहिले त्यो त थाहा भएन, तर पनि केही सार्वजनिक भएको छ तस्बिरहरू, भिडियोहरू। तर पनि कतिपय समर्थकहरूको जति पनि हुनुहुन्छ जनकपुरवासी, मधेसका वासी भनौँ न, नेपालकै जति पनि समर्थन गर्ने हुनुहुन्छ, यो उपाधिलाई चाहिँ जनकपुरको अगाडि लगेर हेर्ने ठुलो रहर छ। तपाईँहरू चाहिँ जनकपुर कहिले पुग्नुहुन्छ?
हामी शुक्रबार पुग्छौँ जनकपुर। हामी शुक्रबार पुगेर सबैजनासँग त्यहाँ गएर सेलिब्रेट गर्छौँ। अनि अब त्यही अब चारैतिर त जान भ्याउँदैन हामी, हाम्रो फ्यान्सहरू जनकपुरमा या मधेसमा मात्र हुनुहुन्न, चारैतिर हुनुहुन्छ। तर अब त्यो पोसिबल छैन चारैतिर गएर अब उहाँहरू सबैजनासँग भेट्ने या सेलिब्रेट गर्ने कुरा भएन। तर जहाँ जहाँ हामी सक्छौँ, अब मोस्ट प्रोभाब्ली हामी मधेस प्रदेशकै कुनै कुनै ठाउँमा हामी गएर, स्पेसली हामी जनकपुरमा चाहिँ गएर हामी सेलिब्रेट गर्नेछौँ।
तपाईँहरू जसरी भनिरहनु भएको छ सेलिब्रेट गर्छौँ, सेलिब्रेट त सबै ठाउँ।